शान्ति ओम, ओम शान्ति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। त आज बाबाले विशेष गरेर हामी सबै ब्राह्मण वत्सहरूको महान पर्व महाशिवरात्रिको उपलक्ष्यमा महावाक्य चलाउनु भएको छ। बाबाले आज भन्नुभएको छ कि बच्चे, सधैँभरि उत्साहमा रहेर उत्सव मनाऊ। यो तिम्रो जीवन भगवानद्वारा प्राप्त भएको ईश्वरीय जीवन, भगवानको डाइरेक्ट बच्चा शिव परमात्माको शालिग्राम, जसको डबल रूपमा पूजा हुन्छ। एक त शालिग्रामको रूपमा पूजा हुन्छ, दोस्रो चाहिँ तिमीहरू देवी देवताको रूपमा पूजा हुन्छ। बाबा भन्नुहुन्छ तिम्रो जन्म र तिम्रो विशेषताको कारण जो तिम्रो दिव्य जन्म भएको छ र मेरो जन्म र तिम्रो जन्म, पिताको जन्म र बच्चाको जन्म एकै दिनमा परेको छ। यो महाशिवरात्रि बच्चा र पिताको महान जन्म दिवसको अवसर हो। निराकार शिव बाबा यस सृष्टिमा आएर हैन कसरी जन्म लिनुहुन्छ, अवतरण गर्नुहुन्छ र विशेष गरेर भक्त आत्माले पनि यो दिन एकदमै बिन्दु रूप शिव बाबाको बिन्दुको एकदमै महत्त्व छ। त्यसै कारणले बुँद, बिन्दु र बुँद, बुँद भनेको एउटा थोप्ला थोप्ला बुँद चाहिँ परमात्मा शिव बाबाको प्रतिमामा त्यो चाहिँ बुँद पर्दछ र त्यो प्यारको बुँद हामीले संकल्पको रूपमा अमृत बेलादेखि प्यारको संकल्प रूपी बुँद जब शिव बाबालाई चढाउँदछौँ, त्यसैको यादगारमा भक्त आत्माले के गर्दा रहेछन् त? जल रूपी बुँद शिवलिङ्ग रूपी प्रतिमामा शिव बाबामा अर्पित गर्दा रहेछन्। भोकै बसेर निराहार भएर र एकदम शुद्धिकरणलाई अपनाएर त उनीहरूले त्यो जलको बुँदको धारा त्यो प्रतिमामा पारिराख्दछन् र त्यो हाम्रो संकल्पको जलधारा बाबालाई अटुट रूपमा जो अमृत बेलादेखि सारा दिनभरि सोमानको रूपबाट, अष्टशक्तिको रूपबाट, मुरलीको चिन्तनको धाराको रूपबाट अविरल रूपमा परमात्मातर्फ एकाकार र अविरल रूपमा प्रवाहित भइरहेका यो संकल्पको जो जलधारा छ, भित्र मनबाट प्रवाहित हुने जो दिव्य ऊर्जा छ शिवबाबाप्रति, त्यसैको प्रतीकात्मक रूपमा भक्त आत्माले शिवरात्रिको दिनमा अखण्ड रूपमा हैन रुद्रीको डोरो समातेर हैन शिवरात्रिमा विशेष गरेर रुद्री पाठ गर्ने, रुद्री पूजा गर्ने र पञ्चाक्षरी ओम नमः शिवाय निरन्तर जप गर्ने र चारै प्रहर, रातका चारै प्रहर अत्यन्त कडा तपस्याको रूपमा मनाउने र कै भक्त आत्माले रातभरि एउटा खुट्टा उभिएर, एउटा खुट्टाले मात्र टेकेर र भोकै बसेर निराहार निर्जल भएर एउटा खुट्टाले उभिएर हातमा ठाडो बत्ती, बत्ती पनि तेर्सो होइन, ठाडो बत्ती लिएर रातभरि उभिएर बस्दछन् र आफ्नो इच्छा पूर्तिको लागि। वास्तवमा यो सबै कुरा बाबाले भन्नुहुन्छ यो बिन्दु रूपको, ज्योति रूपको नै त्यहाँ हुन्छ। यो दिन तिमी बच्चाले के के गर्छौ? शिव बाबालाई पवित्र भोग लगाउँछौ, प्रसादको भोग लगाउँदछौ बाबालाई र झन्डा फहराउँदछौ। बाबाले यो मैले पनि झन्डा फहराउँछु बच्चे, तर मैले बच्चाहरूको विशेषताको झन्डा फहराउँदछु भन्नुभयो। र तिमीले चाहिँ बाबाको प्रतीकात्मक जो ज्योतिर्बिन्दु अङ्कित झन्डा फहराउँछौ र अत्यन्त खुसी हर्ष उल्लासको साथ तिमीले चाहिँ जयन्ती मनाउँदछौ, मिलन गर्दछौ, महान दिवस मनाउँदछौ। तर यो एक दिन मात्र होइन बच्चे, बाबा भन्नुहुन्छ त सधैँ उत्सव र उत्साहमा रहने गर सधैँ। तर त्यसको लागि एउटा मात्र मन्त्र दिनुभएको छ। यो मन्त्र हामीले कहिले पनि बिर्सन हुँदैन। सधैँ सधैँ उत्साह, सधैँ उमङ्गमा, खुसीमा, उत्सव, हर दिन उत्सव, हर क्षण हर घडी उत्सव, हर रातको पल उत्सव कसरी हुन सक्छ? त्यो एउटा मन्त्र छ। त्यो मन्त्र आज यसको मन्त्र भरे मुरली मन्थनमा पनि यहाँहरू सहभागी हुनुहोला। र आज किन भन्दा यो जो अव्यक्त महावाक्य छ र अव्यक्त महावाक्य भनेको प्रत्येक हप्ताको लागि जस्तो साकार मुरली छ, त्यो साकार मुरली जो आउँछ त्यो साकार मुरली चाहिँ जीवन जगत लौकिक संसारमा रहँदा प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, अब चर्को बोल्नु हुँदैन, रिसाउ यी इत्यादि कुराहरू विशेष गरेर सेवा र धारणाका विषयमा हुन्छन् भने अलौकिक जो अव्यक्त महावाक्य छ प्रत्येक आइतबार श्रवण गरिने, यसले चाहिँ त्यो हप्ताको लागि पूर्ण रूपमा अव्यक्त स्थिति बनाउनको लागि कुन चाहिँ मन्त्र लिएर हिँड्नुपर्छ। त्यसै भएर यो बेलुकाको जो मुरली मन्थन अव्यक्त यो मन्थन छ, यसलाई कसैले पनि छोड्नुहुन्न, बिहान पनि छोड्नुहुन्न, किनकि यो हप्ताभरिको लागि यो चाहिँ भिटामिन इन्जेक्सनको काम गर्ने अव्यक्त स्थितिको लागि अव्यक्त महावाक्य, अव्यक्त लक्ष्य धारणा गर्नको लागि अव्यक्त साधना, अव्यक्त लक्ष्य के हो, अव्यक्त इसारा के हो यो हप्ताको लागि, त्यो अव्यक्त इसारा अव्यक्त महावाक्यबाट आउँछ। त्यसको लागि पर दिन उमङ्ग, उत्साह, खुसीमा हर कर्म खुसी खुसीले गर्नको लागि के गर्नुपर्छ? एउटा मात्र मन्त्र छ, त्यो मन्त्र छ आज साथी र साक्षीपनको स्टेज। जति तिमीले शिव बाबालाई साथी बनाउनेछौ त्यति तिमी साक्षी हुनेछौ, जति तिमी साक्षीपनमा स्थित हुनेछौ त्यति नै तिमीले शिव बाबालाई साथी बनाउन सक्नेछौ। जब तिमीले शिव बाबालाई साथी बनाउँदछौ, संसारका समस्त घटनाहरू, सम्बन्धमा आउने दरारको घटनाहरू, परिस्थितिहरू, कसैको स्वभाव संस्कार, शरीरबाट आउने परीक्षा, सङ्गठनबाट आउने परीक्षा, परिवारबाट आउने परीक्षा, वैश्विक परीक्षा, यी सब परीक्षामा साक्षी द्रष्टा भएर, द्रष्टा मात्र होइन, त्यो साक्षी द्रष्टा भएर हेर्न सक्ने र त्यो दृश्यको परम आनन्द लिन सक्ने र उमङ्ग खुसी गायब नहुने मन्त्र सूत्र बाबाले बताउनुभयो। त्यो हो साक्षी द्रष्टा अवस्था। साक्षी द्रष्टा हैन, द्रष्टा हुन्छ एक नम्बरमा। द्रष्टा भनेको देखेर, द्रष्टा मात्रै भइयो भने त्यो घटनाबाट देखेर सुनेर हामी अनुभव गर्छौँ र प्रभावित हुन्छौँ, दुखी हुन्छौँ या खुसी हुन्छौँ। तर साक्षी द्रष्टा भइयो भने हामी त्यसबाट तटस्थ रहेर, निरपेक्ष भएर त्यसलाई हामीले हेर्छौँ, सुन्छौँ, व्यवहारमा आउँछौँ र त्यसको प्रभाव हाम्रो मनमा पर्दैन र हामी सदा उमङ्ग, उत्साह र खुसीमा रहन सक्छौँ र हर कर्म हर दिन हाम्रो लागि महाशिवरात्रि उत्सव बन्न सक्दछ बच्चे भनेर आजको यो महावाक्यमा विशेष गरेर अव्यक्त इसारा, अव्यक्त महावाक्य, अव्यक्त मार्ग, अव्यक्त आरोहणका मार्गका दिव्य शिक्षाहरू। त्यही भएर आइतबारको मुरली एकदमै महत्त्वपूर्ण हुन्छ। हुन त सबै महावाक्य बाबाको महत्त्वपूर्ण र महान हो, तर यो सन्डेको मुरली एकदमै महान हुन्छ। त्यसकारणले एकदमै राम्रोसँग यहाँहरू सबैले पनि 5 पोइन्ट धारणा गर्ने हिसाबले मुरली श्रवण गर्नुहोला। एकदम लेखिराख्ने, लेखेको लेखै गर्ने, जसलाई लेख्न पढ्न आउँछ कलम चलाउनु, एकदम लेख्नु, किनकि पढेको भन्दा सुनेको धेरै, सुनेको भन्दा लेखेको धेरै भित्र मनमा छापिन्छ, धेरै छापिन्छ। किन मैले लेख्दैछु, के कारणले लेख्दैछु, कसको कुरा लेख्दैछु, यो चाहिँ मनमा मैले चाहिँ टाइपिङ गरिरहेको छु भनेर त्यस्तो एकदम ठुलो भावले चाहिँ हामीले काम गर्नुपर्छ। त आज मिति 2078 श्रावण 3 गते आइतबारको दिन, तदनुसार 18/7/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 16/2/88 को। सदा उत्साहमा रहेर उत्सव मनाऊ, उत्साहमा रहेर उत्सव मनाऊ। आज विश्वेश्वर बाबा आफ्ना विश्वका श्रेष्ठ रचना वा श्रेष्ठ आदि रत्नहरूसँग अति स्नेही र समीप बच्चाहरूसँग, स्नेही र समीप बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। विश्वेश्वर बाबाका बच्चाहरू त विश्वका सर्व आत्माहरू हुन्, तर ब्राह्मण आत्मा अति स्नेही समीप आत्माहरू हुन्, किनकि ब्राह्मण आत्माहरू आदि रचना हुन्। बाबाको साथमा ब्राह्मण आत्माहरू पनि ब्राह्मण जीवनमा अवतरित भएर बाबाको कार्यमा सहयोगी आत्मा बन्छन्। त्यसैले बाप दादा आजको दिन, त्यसैले बाप दादा हैन, दादी गुलजारले पनि शिवरात्रिको दिनमै के गर्नुभयो? पार्थिव देहलाई छोड्नुभयो। कत्रो रहस्य ल भन्नुहोस् त, त्यो दिन कस्तो रहेछ? त्यही दिन अघि पछि नभई त्यही शिवरात्रिकै दिन दादीले शरीर छोड्नु पर्ने विश्व नाटकमा। त्यो दिन पनि कस्तो दिन छ ल। त्यसैले बाप दादा आजको दिन बच्चाहरूको ब्राह्मण जीवनमा अवतरण गरेको जन्मदिन मनाउन आउनुभएको छ। बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन् हैन। डायमन्ड हलमा कस्तो हुन्छ शिवरात्रिको दिन नाचेर हैन, खुसीले। पोहोर हो कि परार साल हो, यहाँ बेलुका एकदम धेरै डान्स गर्नुभएको थियो नि सब बाबाको बर्थडेमा हैन। शिव बाबा बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन् हैन। बाबाको त्यो शिवरात्रि हैन, एक महिनाबाट हामी सबैले बाबाको बर्थडे, बाबा जे गर्दा पनि प्यारा बाबाको बर्थडे, बाबाको बर्थडे आउँदैछ, बाबाको बर्थडे आउँदैछ हैन। त्यति नै कुन सालमा हामीले 4000 व्यक्तिलाई जसले ब्रह्मभोजन ग्रहण गर्नुभयो, 3000 4000 जो बर्थडे मनाउँदा त्यो दिनको याद आउँछ, जहाँ यहाँ आकाशबाट हेलिकप्टरबाट बाबाको बर्थडेमा पुष्प वर्षा भएको थियो। कहीँ माताजीहरू रुनुभयो एकदम बाबाको, जब मिठा बाबा प्यारा बाबा भनेर बाबाको बर्थडेमा हेलिकप्टरबाट जब पुरा आकाशबाट पुष्पको वर्षात भयो हैन, स्मृति छ नि हैन। कस्तो हुन्छ त्यो घटनालाई सम्झिँदा हेर्नुहोस्। बाबाको बर्थडेमा उता ब्रह्मभोजन, यता ठुलो कार्यक्रम, आकाशबाट पुष्प वर्षा, उता बाजा बजेको छन् हैन। त यो बाबाको बर्थडे भनेपछि कस्तो भयो हैन। त्यसै कारणले बाबाले भन्नुहुन्छ बच्चाहरू अब मधुबनमा कस्तो हुन्छ, बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन्। यहाँ सबै मान्छेहरूले भनेका थिए त्यति बेला, ओहो भगवानको शिवरात्रि मनाउने त यस्तो पो रहेछ भगवान। मान्छे आश्चर्यचकित हुनुभएको थियो नि सब आसपासको पनि, यस्तो रहेछ भनेर। त्यही भएर बाबाको बर्थडेमा बच्चाहरूलाई दिलैबाट कस्तो हुन्छ ल भन्नुहोस् त। बाबा दादा पनि बच्चाहरूको यस ब्राह्मण जीवनलाई देखेर अब स्नेह र सहयोगले बाबाको साथमा हरेक कार्यमा हिम्मतले अगाडि बढेको देखेर हर्षित भइरहनु भएको छ। त्यसैले तिमीहरूले बाप दादाको जन्मदिन मनाउँछौ र बाबाले बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ। त तिमी ब्राह्मणहरूले पनि जन्मदिन, तिमी ब्राह्मणहरूको पनि जन्मदिन हो नि। त्यसैले सबैलाई बाप दादाले जगत अम्बा र सर्व तिमीहरूका साथी एडभान्स पार्टीका विशेष श्रेष्ठ आत्माहरू सहित तिम्रो अलौकिक ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षा सहित भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ? गोल्डन भनेको सुनको फुल हैन, सुनको फुल हैन। बाबाले सुनको फुल कहीँ कहीँ बनाउँछन् विदेशतिर बनाउँछन्। बाबाले मुरलीमा भन्नुभएको थियो, विदेशमा अब प्रिन्सलाई सुनको फुल दिएर welcome गर्छन् राजालाई, त्यस्तो पहिलाको जमानामा। त्यही भएर बाबाले के गर्नुहुन्छ, बच्चालाई ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षासहित भन्नुहुन्छ, बधाई छ, बधाई छ। बाबाले हामीलाई के भन्नुभयो? बधाई छ, बधाई छ। यो दिलको बधाई हो, केवल मुखको बधाई होइन। दिलाराम बाबाको दिलको बधाई सर्वश्रेष्ठ आत्माहरूलाई, चाहे सम्मुख बसेका छौ चाहे मनले बाबाको सम्मुख छौ, चारैतिरका यस्ता बच्चाहरूलाई बधाई छ, बधाई छ। त आजको दिन भक्त आत्माहरूलाई, फेरि भक्तको पनि फेरि उता कति प्यार स्नेह हुन्छ। शिव भनेपछि, परमात्माको शिवरात्रि भनेपछि असाध्यै प्यारले भोकै बस्ने शिवरात्रिको दिन। त फेरि बाबाको आत्माहरूलाई, भक्त आत्माहरूलाई बाबाको बिन्दु रूपको विशेष स्मृति रहन्छ। शिव जयन्ती वा शिवरात्रि कुनै साकार रूपको यादगार होइन, तर निराकार बाबा ज्योतिर्बिन्दु जसलाई शिवलिङ्गको रूपमा पूजा गर्छन् त्यस बिन्दुको महत्व छ। तिमीहरू सबैको दिलमा पनि सदा बाबाको बिन्दु रूपको स्मृति रहन्छ। तिमीहरू पनि बिन्दु रूप र बाबा पनि बिन्दु रूप हुनुहुन्छ। त्यसैले आजको दिन यहाँ हरेक भक्त आत्माहरूमा विशेष बिन्दु रूपको महत्व हुन्छ। बिन्दु अति सूक्ष्म हुन्छ, त्यति नै शक्तिशाली हुन्छ। त्यसैले बिन्दु बाबालाई नै शक्तिहरूका, गुणहरूका, ज्ञानका सिन्धु भनिन्छ। त्यसैले आज सबै बच्चाहरूको दिलको जन्मदिनको विशेष उत्साहको लहर बाप दादाको पासमा अमृत बेलादेखि पुगिरहेको छ। जसरी तिमी बच्चाहरूले विशेष सेवार्थ के गर्छौ वा स्नेह स्वरूप बनेर बाबाको झण्डा लहरायौ, त्यस्तै बाबाले कुन चाहिँ झण्डा लहराउनु भयो? कुन चाहिँ झण्डा लहराउनु भयो? तिमीहरू सबैले त शिव बाबाको झण्डा लहरायौ, बाबाले पनि के यही झण्डा लहराउनुहुन्छ? यो सेवाको साकार रूपको जिम्मेवारी बच्चाहरूलाई दिनुभएको छ। बाबाले पनि झण्डा लहराउनु भयो, तर कुन चाहिँ र कहाँ लहराउनु भयो? त बाप दादाले आफ्नो दिलमा सबै बच्चाहरूका विशेषताका स्नेहको झण्डा लहराउनु भयो। प्यारको झण्डा, बच्चाहरूको विशेषताको प्यारको झण्डा लहराउनु भयो। कति झण्डा लहराउनु भयो होला? यो दुनियाँमा यति झण्डा कसैले लहराउन सक्दैन। कति सुन्दर दृश्य होला। एक एक बच्चाको विशेषताको झण्डा बाप दादाको दिलमा लहराइरहेको छ। केवल तिमीहरू सबैले झण्डा लहराएनौ, बाप दादाले पनि लहराउनु भयो। यो झण्डा जब लहराउँछौ त्यस समयमा के हुन्छ? झण्डा लहराउने बेलामा के हुन्छ? ल भन्नुहोस्, के हुन्छ? झण्डाभित्र के राखिन्छ? फुलहरू, फुल र वरदान पनि राख्नुहुन्छ हजुरहरू सबैले, हैन? त्यसैले फुलहरूको वर्षा हुन्छ। बाप दादाले पनि जब बच्चाहरूको विशेषताको स्नेहको झण्डा लहराउनुहुन्छ अनि कुन चाहिँ वर्षा हुन्छ? त्यो हरेक बच्चाहरूमाथि अविनाशी भव वरदान के के आयो? अविनाशी भव, अमर भव, अचल अडोल भव, यस्ता वरदानहरूको वर्षा हुन्छ। यी वरदानहरू नै बाप दादाका अविनाशी अलौकिक पुष्पहरू हुन्। अविनाशी अलौकिक पुष्पहरू हुन्। त बाप दादालाई यस अवतरण दिवसको अर्थात् शिव जयन्ती दिवसको बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। यो अवतरण हामीलाई भन्दा पनि धेरै के हुँदो रहेछ? बाप दादालाई के हुँदो रहेछ? खुसी हुँदो रहेछ। हामी त कति खुसी हुने। अब शिवरात्रि आउन थाल्यो भनेपछि एक महिनैबाट अब के गर्ने बाबाको बर्थडेमा एक एक चिजलाई मा हुन त भौतिक चिज छ, तर हाम्रो भावना के छ? अलौकिक र सूक्ष्म छ। त्यो सूक्ष्मलाई फेरि स्थूल रूपमा पनि फेरि प्रकट गर्नको लागि त्यसै हिसाबले हामीले महाशिवरात्रि कहिले त हामीले फेरि रथ यात्रा निकालेर, कहिले फेरि र्याली निकालेर, कहिले बाजा बजाएर, कहिले फेरि के के गरेर हामी कति खुसीमा आउँछौँ। तर हामीलाई भन्दा पनि बढी खुसी कसलाई आउँदो रहेछ? बाप दादालाई आउँदो रहेछ। हेर्नुहोस् त, त्यस कारणले त्यो बाप दादालाई यस अवतरण दिवसको अर्थात् शिव जयन्ती दिवसको बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। खुसीमाथि खुसी छ, खुसीमाथि खुसी, कति खुसी बाबालाई हेर्नुहोस् त। किनकि यो अवतरण दिवसको हरेक वर्ष यादगार त मनाउँछन्, तर जब बाबाको साकार ब्रह्म तनमा अवतरण हुन्छ तब बाप दादालाई, त्यसमा पनि विशेष शिव बाबालाई यो कुराको खुसी हुन्छ। कति समयदेखि आफ्ना समीप स्नेही बच्चाहरूसँग अलग भएर रहनु पर्यो। बाबालाई भन्नुभयो शिव बाबाले, प्यारा बच्चाहरूसँग कति समय अलग भएर रहनु पर्यो। चाहे परमधाममा अरू आत्माहरू पनि रहन्छन्, तर जुन पहिलो रचनाका आत्माहरू छन्, जो बाबा समान बन्ने सेवाका साथी आत्माहरू छन्, तिनीहरूसँग कति समयपछि अहिले अवतरित भएर फेरि आएर मिलन भयो। कति समयदेखि बिछोडिएका श्रेष्ठ आत्माहरू फेरि आएर मिल्छन्। यदि कोही अति स्नेही बिछोडिएकोसँग भेट भयो, मिलन भयो भने कति खुसीमाथि विशेष खुसी हुन्छ नि। अवतरण दिवस अर्थात् आफ्ना आदि रचनासँग फेरि मिल्नु। तिमीहरूले सोध्छौ हामीलाई बाबा मिल्यो, तर बाबा भन्नुहुन्छ मलाई बच्चाहरू मिले। त्यसैले बाबालाई आफ्ना आदि रचनामाथि गर्व हुन्छ। तिमीहरू सबै आदि रचना हौ नि, क्षेत्रीय त होइनौ नि, सबै सूर्यवंशी आदि रचना हौ। ब्राह्मण सो देवता बन्छौ नि। त्यसैले ब्राह्मण आत्माहरू आदि रचना हुन्। अनादि रचना त सबै हुन्, सारा विश्वका आत्माहरू रचना हुन्, तर तिमीहरू अनादि र आदि रचना हौ। त्यसैले डबल नशा छ नि। आजको दिन बाप दादाले विशेष एउटा स्लोगन दिइरहनु भएको छ। आजको दिनलाई उत्सवको दिन भनिन्छ। शिवरात्रि वा शिव जयन्ती उत्सव मनाउँछन्। तो उत्सवको दिन यही स्लोगन याद राख्नु। ब्राह्मण जीवनको हर घडी उत्सवको घडी हो। हर घडी बाबाले के भन्नुभयो? उत्सवको घडी हो। ब्राह्मण जीवन अर्थात् सदा उत्सव मनाउनु, सदा उत्साहमा रहनु र सदा हरेक कर्ममा आत्माहरूलाई उत्साह दिलाउनु हो। त्यसैले उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र उत्साह दिलाउनु छ। जहाँ उत्साह हुन्छ त्यहाँ कहिले पनि कुनै पनि प्रकारको विघ्नले उत्साहमा भएको आत्मालाई उत्साहबाट हटाउन सक्दैन। जसरी अल्पकालको उत्साहमा पनि सबै कुरा बिर्सन्छन् नि। कुनै उत्सव जब मनाउँछौ त्यस समयमा खुसी सिवाय अरू केही पनि याद रहँदैन। त्यस्तै ब्राह्मण जीवनको लागि हर घडी उत्सव हुन्छ, अर्थात् हर घडी उत्साहपूर्ण हुन्छ। त्यसैले अरू कुनै कुरा याद कहाँ आउँछ? कोही पनि हदको उत्सवमा जाँदा त्यहाँ के हुन्छ हैन? पार्टीमा जाँदा, हदका उत्सवहरू नाचगानमा जाँदा के के गर्छन् भन्दा नाच्नु, गाउनु, खेल हेर्नु, खानु। नाच्नु, गाउनु, खेल हेर्नु, खानु, यही हुन्छ नि। त्यसै गरी ब्राह्मण जीवनको उत्सवमा सारा दिन के गर्छौ? सेवा गर्छौ भने पनि खेल सम्झिएर गर्छौ। सेवालाई के सम्झ भन्नुभयो? खेल सम्झिएर गर्छौ नि, अथवा बोझ लाग्छ, बोझ सम्झिन्छौ कि? आजकलको दुनियाँमा कुनै पनि अज्ञानी आत्माले अलिकति पनि दिमागको काम गर्यो भने के भन्छन्? धेरै थाकियो, दिमागमाथि कामको धेरै बोझ छ। तर तिमीहरूले सेवा गरेर आयो भने के भन्छौ? सेवाको मेवा खाएर आएका छौ। किनकि जति ठुलो सेवाको निमित्त बनेका हुन्छौ त्यति नै सेवाको प्रत्यक्ष फल एकदम राम्रो र धेरै मिल्छ। प्रत्यक्ष फल खानाले अझै शक्ति आउँछ नि। ताजा फल खाँदा खुसीको शक्ति बढ्छ, हैन? सेवाबाट खुसीको शक्ति बढ्छ। त्यसैले चाहे जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस् अथवा योजना बनाउने दिमागको कार्य होस्, तर थकावट हुँदैन। रात होस् वा दिन होस् थाहै हुँदैन। यदि तिमीहरूसँग घडी नहुने हो भने थाहा पनि हुँदैन कति बज्यो भनेर। आज बाबाले भन्नुभयो घडी पनि थिएन भने त्यो उत्सव मनाइरहेका छौँ। सेवाले उत्साह दिलाउँछ र उत्साहले अनुभव गराउँदछ। ब्राह्मण जीवनमा एक त छ सेवा, अर्को के छ? सेवाको साथमा के छ फेरि? माया छ। शिव बाबाले भन्नु माया, मायाको बारेमा सुनेर हाँस्छौ, किनकि जानेका छौ मायाको तिमीहरूसँग धेरै प्यार छ। तिम्रो प्यार होइन, उसको प्यार छ। त्यो उत्सवमा खेल पनि हेरिन्छ। आजकल सबैलाई धेरै मनपर्ने खेल कुन चाहिँ हो? मिक्की माउसको खेल धेरै मन पराउँछन्, हैन? थाहा छ हजुरहरूलाई मिक्की माउसको खेल? के हो मिक्की माउसको खेल?
कार्टुन सो हो, बच्चाहरूको कार्टुन सो हो।
हजुर, कस्तो हुन्छ?
बिरालो र मुसा, बिरालोले हन्टिङ गर्छ कि उसलाई, अनि त्यो बिरालोको स्टोरी हुन्छ कि अब कहिले काहीँ मुसाले लखटेको जस्तै, हाइड एन्ड सिक खेलेको जस्तै हो कि बच्चा।
बाबाले भन्नुहुन्छ मिक्की माउसको खेल धेरै मन पराउँछन्। विज्ञापन पनि मिक्की माउसको खेलमा देखाउँछन्। त कि त म्याच मन पराउँछन्, कि त मिक्की माउसको खेल मन पराउँछन्। त्यसैगरी यहाँ पनि माया आउँदा म्याच गर, निशाना लगाऊ। खेलमा के गरिन्छ? बल आउँछ अनि तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ, समात्यौ भने विजयी बन्छौ। त्यस्तै मायाको यो बल हो, कहिले कहिले कामको रूपमा आउँछ त कहिले फेरि क्रोधको रूपमा आउँछ। त त्यसलाई समात, अर्थात् बुझ, यो मायाको खेल हो। यदि मायाको खेललाई सम्झिएर खेल्यौ भने उत्साह बढ्छ र यदि मायाको कुनै पनि परिस्थितिलाई दुश्मन सम्झिएर हेर्यौ भने आत्तिन्छौ। मिक्की माउसको खेलमा कहिले बाँदर आउँछ, कहिले बिरालो आउँछ, कहिले कुकुर आउँछ, कहिले मुसा आउँछ, तर तिमीहरू आत्तिन्छौ र मजा आउँछ नि हेर्दा। त्यसै गरी यहाँ पनि उत्सवको रूपमा मायाका भिन्न भिन्न परिस्थितिहरूका खेललाई हेर। खेल हेर्दा कोही आत्तिन्छ भने के भन्ने? खेल हेर्दा हेर्दै कसैले सोध्छ कि बल मतिर नै आइरहेको छ, मलाई कतै लाग्ने हो कि भनेर खेल हेर्न सक्छ? त्यसैले खुसी र मजाले खेललाई हेर, मायासँग नआत्तिनु। अब यो कोरोना भाइरस पनि एउटा खेलै बनेर आएको छ, यो मिक्की माउस बनेर आएको छ। यो एउटा मनोरञ्जन सम्झ, चाहे शेरको रूपमा आओस् तर नआत्तिनु। यही स्मृति राख, ब्राह्मण जीवनको हर घडी उत्सव हो। ब्राह्मण जीवनको हर घडी उत्सव हो, उत्साह हो। त्यसैको बीचमा यो खेल पनि हेरिरहेका छौँ, खुसीमा नाची पनि रहेका छौँ र बाबाका ब्राह्मण परिवारका विशेषताका गुणहरूका गीत पनि गाइरहेका छौँ र ब्रह्म भोजन पनि मजाले खाइरहेका छौँ। तिमीहरूलाई जस्तो शुद्ध भोजन, यादको भोजन विश्वमा कसैलाई पनि प्राप्त छैन। हैन? शिव बाबाले भन्नुभयो, बच्चे तिमीलाई जस्तो शुद्ध भोजन, यादको भोजन विश्वमा कसैलाई पनि प्राप्त छैन। यही भोजनलाई नै भनिन्छ दुःख भञ्जन भोजन। के भनिन् रहेछ बाबाको भोजनलाई? दुःख भञ्जन। भञ्जन भनेको के हो? नष्ट गर्ने। यादको भोजनले सबै दुःख दूर गरिदिन्छ, किनकि शुद्ध अन्नले मन र तन दुवै शुद्ध हुन्छ। यदि धन पनि अशुद्ध आउँछ भने अशुद्ध धनले खुसीलाई गायब गरिदिन्छ र चिन्ता ल्याउँछ। जति अशुद्ध धन आउँछ, मानव धन आउँछ 1 लाख, तर चिन्ता ल्याउँछ, हैन? कसैलाई धोका दिएर कमाएको धन, चिन्ता मानी मानी कमाएको धन, दुखी भई भई कमाएको धनबाट चिन्ता ल्याउँछ र पदम गुणा र चिन्तालाई सदैव चित्ता भनिन्छ। पदम गुणा चिन्ता ल्याउँछ, त्यो चिन्तालाई नै के भन्नुभयो बाबाले? चित्ता भन्नुभयो। त्यसैले चित्तामा बस्नेहरूलाई कहिले पनि खुसी कसरी होला? त्यस्तै शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ, त्यसैले धन पनि शुद्ध हुन्छ। यादको अन्नको महत्व छ, त्यसैले ब्रह्म भोजनको महिमा छ। यदि यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तल माथि पार्न सक्छ। त्यो भएर भोजन बनाउने मान्छे बाबाको यज्ञमा एकदम परिपक्व, योगी, निर्विकारी, अनासक्त, एकदम निर्मोही, हैन, डिट्याच्ड भएको व्यक्तिले मात्र भोजन बनाउनु पर्दछ। यदि कसैसँग मोह छ, आसक्ति छ, हैन, वृत्ति चञ्चल छ भने त्यसले चाहिँ धेरै मान्छेको अवस्थालाई तल माथि बनाउनेको निमित्त बन्दछ र पापको भागीदार पनि बन्दछ। त्यसैले यदि यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तलमाथि पार्न सक्छ। यादमा बनाएको र यादमा स्वीकार गरिएको अन्नले दबाईको पनि काम गर्छ भने दुवाको पनि काम गर्छ, हैन। दबाई र दुवा, बाबाको प्रसाद त आज के भन्नुभयो, हामीले त यो त औषधि फ्याक्ट्री पनि बाबाको जो ब्रह्मभोजन किचन छ त्यो के रहेछ, यो फार्मेसी पनि रहेछ एक किसिम फार्मेसी, औषधालय पनि रहेछ त बाबाको त। अमृत र औषधि, दुवा र औषधिको काम के हामीले त्यस्तो सम्झेर किचनमा भोजन बनाउँदछौँ? त्यही भएर अब किचनमा हरेक चिज नबोलिकन, आवाज रहित भएर भगवानको मधुर स्मृतिमा, धेरै सेन्सिटिभ कुरा बाबाले बताउनु भयो, वृत्तिलाई चञ्चल नबनाइकन एकदम प्रेमले, स्नेहले सबैलाई माधुर्यता र सबै आत्मालाई दुवा र दबाई बनाउँदैछु। ब्रह्म भोजन पहिला भगवानलाई सानोतिनो भाग्य होइन जो भोजन बनाउने, त्यो भाषण गर्नेको भन्दा पनि ठुलो, किनकि त्यो भोजन खाएर जो मान्छेले सत्कर्म गर्छन् उसको 25% चाहिँ नम्बर चाहिँ त्यो भोजन बनाउने व्यक्तिलाई मिल्दछ। तर यसको रहस्य चाहिँ धेरै ब्रह्माकुमार कुमारी भाइ बहिनीले नबुझ्नको कारणले, त्यसलाई सिम्पल ठान्नको कारणले त्यहीँभित्र पनि के हुन्छ, नानाभाँती हुन्छ। जसले यसको गहिरो राजलाई बुझेको छ, रहस्यलाई बुझेको छ, उसले आफ्नो दिव्य भाग्य, महान भाग्य बनाएर भाग्यमानी बनेको छ। नत्र भने के हुन्छ, ए बिहान नि बेलुका नि मैले बनाउन पर्ने भोजन, हैन? तर भण्डारा रहन्छ, त्यो त औषधालय रहेछ, त्यो त डाक्टर बन्ने कार्य रहेछ। त्यो बाबाले आज भन्नुभयो नि राम्रोसँग, यस्तो महावाक्य हुन त सुनेको थियौँ, तर यो शिव बाबाको मुरलीको जो कुरा छ, हुन त हामीले प्रत्येक 5 वर्षमा सुन्छौँ, तर सुने जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई? लाग्छ कहिले? यो पहिला पनि सुनेको थिएँ भन्ने लाग्छ? लाग्दैन। बल्ल आज सुन्दैछु जस्तो हामीलाई लाग्छ। यो मुरलीको के हो विशेषता हो। यो बल्ल प्रथम पटक सुन्दैछु। मैले कति पटक पढियो होला मुरली, तर मलाई आज प्रथम पटक पढ्दैछु। यो मुरलीको विशेषता हो, बाबाको ज्ञान रत्नको विशेषता हो यो। त्यसैले यदि यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तलमाथि पार्न सक्छ। यादमा बनाइएको र अब जति जनि भोग हामीले बच्चाहरूलाई कसैलाई पुर्याउँछौँ भने, बिरामी हुनुहुन्छ भने अब उहाँले विश्वास गरेर बाबामाथि समर्पित भएर त्यो एउटा सानो टुक्रा खानुभयो भने उहाँको रोग के हुने भयो?
नष्ट हुने, दुःख भञ्जन भन्ने भन्नुभयो नि। तर त्यसले त्यो काम तब गर्न सक्छ बनाउने मान्छेले पूर्ण रूपमा के गरेर बनाएको होस्, योग गरेर, तपस्वी भएर, अनासक्त निर्मोही भएर, डिट्याच्ड भएर, यो संसारबाट उपराम भएर, त्यस्तो वृत्ति भएको, त्यस्तो व्रतमा बसेकोले बनायो भने मात्र औषधिको काम गर्छ, नत्र चाहिँ गर्दैन, झन् तलमाथि पारिदिन्छ भन्नुभयो। उल्टो झन् के गरिदिन्छ, तलमाथि पारिदिने। त्यसकारणले यदि यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तलमाथि पार्न सक्छ। यादमा बनाइएको र यादमा स्वीकार गरिएको अन्नले दबाईको पनि काम गर्छ र दुवाको पनि काम गर्छ। ब्रह्मा बाबाले मेडिकल औषधि त्यति प्रयोग गर्नु भएन सिन्धमा, हैदराबाद सिन्धमा। यही बाबाको प्रसाद नै औषधि र अमृत हो बच्चे भनेर भन्नुभयो बाबाले। त्यही खाँदाखेरि रोग निको भयो। जसले बाबाको वचनमा पूर्ण रूपमा विश्वास र फिलिङ गरेका थिए। र फेरि बाबाले फेरि औषधि गर्नेलाई गर बच्चे भन्नुभयो। कहीँलाई त कहीँ भन्नुभयो कि बच्चे मलाई यस्तो भयो बाबा, यस्तो भयो, भित्र यस्तो भयो। अच्छा बच्चे तिमीलाई अब के गर्ने, ठिक भएन भने अब तिम्रो छोरा विदेशमा छन्, विदेशमा गएर अपरेसन गर, डाक्टरसँग कन्सल्ट गर भनेर विदेशबाट बच्चालाई, उनको छोरालाई बोलाएर विदेश पठाउनु भयो बाबाले। फेरि कसैलाई उनको अवस्था अनुसार बाबाले के दिनुहुन्छ, राय दिनुहुन्छ। र अब त्यो चाहिँ भनौँ दुवाको काम पनि गर्छ। यादको अन्नले कहिल्यै पनि नोक्सान गर्दैन। त्यसैले हर घडी उत्सव बनाऊ। त्यो माया जुन रूपमा आए पनि राम्रो, मोहको रूपमा आयो भने सम्झ बाँदरको खेल देखाउन आएको छ। खेललाई साक्षी भएर हेर, स्वयं मायाको चक्करमा नआउनु। चक्करमा आयो भने आत्तिन्छौ। आजकल साना साना बच्चाहरूलाई यस्ता मनोरञ्जनका खेल खेलाउँछन्, माथि पनि चढाउँछन् तर र तल पनि ल्याउँछन्। त्यसैले यो मनोरञ्जनको खेल हो, कुनै पनि रूपमा आओस्, मिक्की माउसको खेल सम्झेर हेर। जे आउँछ त्यो जान्छ पनि। माया कुनै पनि रूपले आए तापनि त्यो भर्खरै आउँछ र भर्खरै जान्छ। तिमीहरू मायाको साथमा श्रेष्ठ स्थितिबाट जानु छैन। मायालाई आउन देऊ, तिमीहरू त्यसको साथमा किन जान्छौ? खेलमा हुन्छ नै यस्तो, केही आउँछ केही जान्छ, केही परिवर्तन हुन्छ। यदि सिन परिवर्तन भएन भने खेल पनि राम्रो लाग्दैन। माया कुनै पनि रूपमा आओस्, जुन सिन आए पनि त्यो परिवर्तन हुन्छ अवश्य। त्यसैले सिन परिवर्तन भइरहोस् तर तिम्रो श्रेष्ठ स्थिति परिवर्तन नहोस्, हैन? कुनै पनि खेलमा त्यसैले कुनै पाठ खेलेको छ भने के तिमीहरू पनि तिनीहरूसँगै त्यसै गरी भाग्न र दौडन थाल्छौ र? हेर्नेले त केवल हेरिरहन्छन् नि। त्यसैले माया तल गिराउनको लागि आओस् वा कुनै पनि स्वरूपमा आओस्, तर तिमीहरूले त्यसलाई खेल सम्झेर हेर। कसरी तल गिराउनको लागि आएको छ त्यसको रूपलाई समात र खेल सम्झिएर त्यो दृश्यलाई साक्षी भएर हेर। पछिको लागि र स्वस्थितिलाई मजबुत बनाउनको लागि शिक्षा लिएर अगाडि बढ। त्यसैले शिवरात्रिको उत्सव अर्थात् उत्साह दिलाउने उत्सव केवल आजको दिन मात्र होइन, सदा तिमीहरूको लागि उत्सव हो र उत्साह तिमीहरूको साथमा छ। यो स्लोगनलाई सदा याद राख्नु र अनुभव गर्दै जानु। त्यसको विधि केवल दुई शब्दको छ। पहिला पनि सुनाएको थिएँ सुरुमा, दुई शब्द के थियो? केवल आज मुरलीको मन्त्र दुई शब्द छ, सदा दुई शब्दको छ। सदा साक्षी भएर हेर र बाबाको साथी बनेर रहने गर। साथी र साक्षी भएर हेर। सदा बाबाको साथी रह्यौ भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ साक्षी भएर हेरिने भएकोले सजिलै मायाजीत बनेर अनेक जन्मको लागि जगतजीत बन्नेछौ। त्यसैले बुझ्यौ के गर्नु छ। स्वयं बाबाले हरेक बच्चाहरूलाई साथ दिनको लागि सुनौलो अवसर दिइरहनु भएको छ। त्यसैले सदा साथ रहनुहोस्। त्यसो त डबल विदेशीहरू एक्लै रहन मन पराउँछन्। विदेशीहरू तिनीहरू साथमा यस कारणले रहँदैनन्, भन्दछन् कहीँ बन्धनमा फसिने पो हो कि, त्यसैले स्वतन्त्र रहन चाहन्छन्। तर यो साथमा साथ रहे पनि स्वतन्त्र हुन्छौ, बन्धन अनुभव हुँदैन। ठिक छ। त्यसैले आजको दिन डबल उत्सवको दिन हो। त्यसो त जीवन नै उत्साहको छ र यादगार उत्सव पनि छ। बाप दादाले सबै विदेशका बच्चाहरूलाई सदा याद गर्नुहुन्छ र आज पनि विशेष दिनको याद दिइरहनु भएको छ। किनकि जति पनि बच्चाहरू जहाँबाट आएका भए पनि सबैको याद पत्र ल्याएका छन्, कार्ड, पत्र, टेलिफोनहरू ल्याएका छन्। त्यसैले जुन बच्चाले दिलको उपहारको याद प्यार वा कुनै पनि रूपले आफ्नो यादको निशानी पठाएका छन्, ती सबै बच्चाहरूलाई बाप दादाले पनि विशेष यादको रिटर्न पदम गुणा दिइरहनु भएको छ र बाप दादाले देखिरहनु भएको छ हरेक बच्चाहरू भित्र सेवाको र सदा मायाजीत बन्ने उमङ्ग उत्साह धेरै राम्रो छ। सबै बच्चाहरू आफ्नो शक्तिभन्दा पनि धेरै सेवामा अगाडि बढिरहेका छन् र बढिरहनेछन्। बाँकी जसले सच्चा दिलले दिलको समाचार बाबाको अगाडि राख्छन्, त्यस्तोमा सच्चा दिलमाथि बाबा सदा राजी हुनुहुन्छ। त्यसैले दिलको समाचारमा जति पनि साना साना कुरा आउँछन् ती पनि बाबाको विशेष यादको वरदानले समाप्त हुन्छन्। बाबा राजी हुनु अर्थात् सजिलै बाबाको मद्दतद्वारा मायाजीत बन्नु हो। त्यसैले जुन बाबालाई दियौ, चाहे समाचारको रूपमा, पत्रको रूपमा, रुहरिहानको रूपमा, जब बाबाको अगाडि राखिदिन्छौ अर्थात् दिन्छौ भने जुनसुकै चिज पनि कसैलाई दिइन्छ भने त्यो आफ्नो रहँदैन, त्यो अर्काको हुन्छ। यदि कमजोरीको संकल्प पनि बाबाको अगाडि राखिदिन्छौ भने त्यो कमजोरी तिम्रो रहँदैन, तिमीले दियौ त्यसबाट मुक्त भयौ। त्यसैले यही याद राख्नु, मैले बाबाको अगाडि राखिदिएँ अर्थात् दिएँ। बाँकी विदेशमा उमङ्ग उत्साहको लहर राम्रो चलिरहेको छ। बाप दादा त्यो बच्चाहरूको निर्विघ्न बन्ने उमङ्ग र सेवामा बाबालाई प्रत्यक्ष गर्ने उत्साहलाई देखेर हर्षित हुनुहुन्छ। अच्छा, सदा अनादि र आदि रचनाको रुहानी नशामा रहने, सदा हर घडी उत्सव समान मनाउने, सदा याद र सेवाको उत्साहमा रहने, सदा मायाको हर परिस्थितिलाई खेल सम्झिएर साक्षी भएर हेर्ने, सदा बाबाको हर कदममा साथी बनेर चल्ने, यस्ता यस्ता सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूलाई अलौकिक जन्मको बधाईको साथसाथै याद प्यार एवं नमस्ते। अति सबै अति स्नेही दिल तख्त नसीन बच्चाहरूलाई पावन शिव जयन्तीको पदम गुण याद प्यार एवं बधाई। रुहानी हामी सबै रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान, हिजोको वरदान के थियो त?
रुहानी गुलाब उलङ्ग बाई
हजुर हजुर
रुहानी गुलाब बनेर
हजुर।
रुहानी उलङ्ग गुलाब।
बाबाले हिजो कुन फूलको उदाहरण दिनुभएको थियो? गुलाबको फूलमा कस्तो सुगन्ध हुन्छ, चारैतिर फैलिन्छ। त्यस्तै गरेर तिमीले के गर भन्नुहुन्छ? रुहे गुलाब बनेर चारैतिर रुहानी भाइब्रेसनको सुगन्ध फैलाऊ। आज के भन्नुभएको छ वरदानमा? कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। कसैको पनि कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। विवरण। मास्टर दाता त्यो हो जो सदा यही रुहानी भावनामा रहन्छ। सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। कसैको पनि कमी कमजोरी नहेरेर उसले आफूले धारणा गरेका गुणहरूको शक्तिको सहयोग दिन्छ। यो यस्तै नै हो, यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्, हैन? यस्तो शुभ भावनाको स्टक भित्र भरिपूर्ण भयो भने बल्ल दिन सक्छ, नत्र दिन सक्छ? सक्दैन। अब भिखारी, एउटा भिखारी छ, त्यो भिखारीले ल म तिमीलाई महल बनाएर एउटा ठुलो बङ्गला बनाएर दिन्छु भनेर भन्यो त्यसले भाषणमा। तर त्यो भिखारीले दिन सक्छ त? महल बनाएर बङ्गला बनाएर जग्गा घडेर दिन्छु तिमीलाई एउटा भन्यो, आफू छ भिखारी, घडेर दिन्छु भन्यो, हैन? तपाईँलाई यति बोरा चामल दिन्छु भन्यो, छ भिखारी। तर कसैलाई पनि धन दिनको लागि, दान गर्नको लागि पहिला उसले के कमाउनु पर्छ? धन कमाउनु पर्छ र आफ्नो ढुकुटी के गरेको हुनुपर्छ? पुरा भरेको हुनुपर्छ। अनि बल्ल उसले के गर्न सक्छ? उसले दान दिन सक्छ, जग्गा दिन सक्छ, पानी दिन सक्छ, वस्त्र दिन सक्छ, पुल बनाइदिन सक्छ, गरिबहरूलाई कम्मल दिन, के के गर्न सक्छ, कि औषधि बाँड्न सक्छ। त्यसको लागि पर्याप्त उसँग के हुनुपर्छ? स्टक हुनुपर्छ। त्यस्तै हाम्रो यस ब्राह्मण जीवनमा हामीले हरेक व्यक्तिलाई शुभ भावना, बाबाले भन्नुहुन्छ नि, दुवा देऊ, दुवा ल्याऊ, दुवा देऊ, यसैबाट तिम्रो सबै काम हुन्छ भन्नुहुन्छ। तर दुवा दिनको लागि कसले सक्छ दुवा दिन?
सहयोगी गर्छ,
हजुर,
सहयोग गर्छ।
दुवा उसैले दिन सक्छ जसको भित्र त्यो शुभ भावना, त्यो गुणहरूको के छ, स्टक भित्र के भएको छ, श्रेष्ठ संकल्पको ऊर्जाको स्टक भरिपूर्ण छ। उसले मात्रै आफूलाई गाली गर्नेलाई, आफूलाई मार्न आउनेलाई पनि, आफूलाई सराप गर्नेलाई, अपकार गर्नेलाई, दुःख दिनेलाई, जस्तोलाई पनि उसले के गर्न सक्छ? दुवा दिन सक्छ। जो धनी छ, जसले भरेर राखेको छ ढुकुटी, तो यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु, हैन? तो शक्ति यो यस्तै नै हो, यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउनेछु भन्ने शुभ भावना होस्। साथसाथै यही श्रेष्ठ कामना होस् कि यी सर्व आत्माहरू कंगाल, दुखी, अशान्तबाट सदा शान्त, सुखरूप र मालामाल बनुन्। तब भनिन्छ मास्टर दाता। स्लोगन छ, मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै निरन्तर सेवाधारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै निरन्तर सेवाधारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 36 देखि 7:30 बजेसम्म विशेष आफ्नो आकारी स्वरूपमा स्थित भएर बाप दादाको साथमा उच्च प्रकाशको पहाडमा उभिएर पूरा विश्वलाई पवित्रताका किरणहरू दिएर प्रकृति सहित सर्व आत्माहरूलाई सतो प्रधान बनाउने सेवा गर्नुहुनेछ। ओम शान्ति। बाबाले आज सधैँभरि उत्साहमा रहेर उत्सव मनाऊ। उत्साहमा रहेर के मनाऊ? उत्सव मनाऊ। मन्त्र के दिनुभयो त्यसको लागि? मन्त्र के थियो? साथी र साक्षीको मन्त्र। यसको रहस्य गहिरो छ। फेरि साथी र साक्षी छोटो छ, त्यसको रहस्य के छ? गहन र महान छ। साथी कसले बनाउन सक्छ? साथी बनाउन के के गर्नुपर्छ बाबालाई? र साक्षी बन्ने कसरी? साक्षी कसरी आनन्द र खुसी र उमङ्ग उत्साह सधैँ हुन्छ साक्षी भएपछि, त्यसको बारेमा आज दिनभरि पनि हामी मनन चिन्तन गर्नेछौँ र बेलुकाको मुरली मन्थनमा पनि सहभागी हुने नै छौँ। वरदान छ, कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। स्लोगन, मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै निरन्तर सेवाधारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। ओम शान्ति। त आज भोगको कार्यक्रम रहेको छ। त भोग लगाउनेवाला बच्चा हाम्रो प्यारो बाबाको बच्चा आदरणीय चोला साई दाजु र लक्ष्मी साई दिदी लन्डन विदेश जाँदै हुनुहुन्छ। विदेश यात्रा सुरक्षित रहनको लागि, सुरक्षित जानु, सुरक्षित गएर आउनको लागि बाबालाई उहाँले भोग लगाउनु भएको छ। प्यारा बाबाले नै यात्रालाई सुरक्षित बनाउन सक्नुहुन्छ। बाबाको यादले विघ्न विनाश हुन सक्छ। बच्चालाई सुरक्षाको कवचभित्र राखेर लैजानुहुन्छ, ल्याउनुहुन्छ। त्यो शक्ति केवल शिव बाबाले मात्र हामीलाई गर्न सक्नुहुन्छ भन्ने पूर्ण भावना विश्वासको साथ भोग लगाउँदै हुनुहुन्छ। र हामी सबैको तर्फबाट पनि यहाँहरू दुवैजनाको यात्रा सुरक्षित रहोस् भन्ने शुभ भावना सहित शिव बाबालाई भोग लगाउनेछौँ। तत्पश्चात हामी मुरलीको 5 पोइन्ट सुन्नेछौँ, योग सकाश गर्नेछौँ। र आज बाबाको होमवर्क गर्नुहुने, हिजोको होमवर्क बुझाउनुहुने बाबाका प्यारा बच्चाहरू हुनुहुन्छ नमुना तिवारी बहिनीज्यू, कमला शर्मा बहिनीज्यू, सीता अर्याल बहिनीज्यू, बिमला रिसाल बहिनीज्यू, सुभद्रा ओली बहिनीज्यू, कमला भण्डारी बहिनीज्यू, कविता बुढाथोकी बहिनीज्यू, रिता बराल बहिनीज्यू, जगतमान सिंह भाइज्यू, मन्दिरा सापकोटा बहिनीज्यू, मिना गौतम पौडेल बहिनीज्यू अस्ट्रेलियाबाट, सञ्जय पौडेल भाइज्यू, भगवती सापकोटा बहिनी अमेरिका, सबिना कुँवर बहिनीज्यू, टिकाराम पौडेल दाजुज्यू, न्युप्रोन भाइजी काठमाडौँ नेपालबाट, लक्ष्मी कुँवर पराजुली बहिनीज्यू, बिन्दु बहिनीज्यू, शान्ति बराल बहिनीज्यू, सुनिता ढकाल बहिनीज्यू अमेरिका, मोहन उपाध्याय भाइजी कैलाली, बसन्ती खनाल प्यारो बहिनी काठमाडौँ, सीता नेपाल बहिनी बनेपा, निस्मा तिवारी बहिनी, बिमला सुनुवार बहिनी, इन्दिरा कणेल बहिनीज्यू, बसन्त रचना बर्तौला बहिनीज्यू, पार्वती भण्डारी बहिनीज्यू, हिरा उप्रेती बहिनीज्यू। र आज पनि आज धेरै बच्चाहरूले, हिजो साह्रै नै थोरै थियो, हिजो यो साउने सङ्क्रान्तिमा अलिकति बच्चाहरूलाई मायाले डिस्टर्ब गरे जस्तो लाग्यो, त आज फेरि बच्चाहरूले धेरैले होमवर्क पुर्याउनु भएको छ।
र अझै पनि धेरै छुट्नु भएको छ होमवर्कमा, हैन? जस्तो हाम्रो सुनिता बहिनीको नाम छैन आज, राज भाइको नाम छैन अस्ट्रेलियाबाट, नाम छुट्नुहुन्न, किनकि मेहनत गर्नुपर्छ। यही त पुरुषार्थ हो, पुरुषार्थ यही नै हो। ट्राफिक कन्ट्रोल गर्नु, चार्ट लेख्नु, मुरलीको 5 पोइन्ट लेख्नु, आफ्नो कपीमा लेख्नु, फेरि मोबाइलमा लेख्नु, यही हो। तपाईँले लेखेको देखेर कति आत्मालाई प्रेरणा आउँछ, ओहो हामीले पनि यो गर्नुपर्ने भन्ने एउटा सङ्कल्प आउँछ मनमा। यति धेरैले लेख्नुभएछ, उहाँबाट लेख्नुभएछ, उहाँले लेख्नुभएछ, म त लेखिनँ, म पनि अवश्य लेख्छु, बाबाको पढाइमा ध्यान दिन्छु भन्ने एउटा सङ्कल्प आउँछ मनमा। त्यो यो सेवा, विहङ्ग मार्गको सेवा भनेको त्यही नै हो। अनलिमिटेड, कहाँ हो कहाँबाट, कता हो कता हो त्यो सङ्कल्प पुग्छ, कहाँ कहाँ छिरे, कहाँको आत्मालाई कहाँको आत्मालाई त्यो सङ्कल्प। पहिला हामीलाई पुर्याउन गाह्रो थियो, पहिला अहिले यो कोरोना भाइरसले गर्दा यो विहङ्ग मार्गको सेवा गर्ने यो चाहिँ मौका दिएको छ कोरोनाले। पहिला चाहिँ यो कुरा क्लासमै सीमित हुन्थ्यो, अहिले यो चाहिँ तपाईँले लेखेको 5वटा पोइन्ट कहाँको मान्छेलाई कहाँ कहाँ जापानमा पुग्न सक्छ, कहीँ पुग्न सक्छ। त्यो के भयो भन्दा कता पुग्यो कता, त्यो सङ्कल्पको तरङ्ग त यो त मोबाइलले त यो फेसबुकले र इन्टरनेटले त्यही बाबाको लेजर किरण फैलाउँदा चाहिँ फैलाउँछ है। त्यस कारणले तर फैलाउँछ तब जब हामीले भावनाले एकदम योगी भएर शुद्धिकरणमा रहेर बाबाको पढाइलाई अत्यन्त प्यार गरेर लेखेपछि त्यो भावना फैलिन्छ त्यो शब्दको साथमा, अनि बल्ल कल्याण हुन्छ। त्यही भएर घर बसी बसी पनि सेवा गर्न पाइयो नि त। ओम शान्ति।
प्राण प्यारे अव्यक्त बाप दादा, आदरणीय दिदीजी र सम्पूर्ण बाबाको लाइभ प्रसारण माध्यमद्वारा मुरली श्रवण गर्नुहुने सम्पूर्ण बच्चाहरूमा ओम शान्ति। र आज बाबाले विशेष गरेर यो महाशिवरात्रिको विषयमा मुरली चलाउनु भएको छ र आज बाबाले मुरलीमा विशेष गरेर भन्नुभएको छ कि पहिलो पोइन्टमा बाबाको जन्मदिन सो बच्चाको जन्मदिन। बाबा यो धरतीमा अवतरित हुनुभएको छ हैन। जब बाबा यो धरतीमा आउनुहुन्छ त बाबाको साथसाथमा बाबाले हामी बच्चाहरूलाई पनि आफ्नो बनाउनुहुन्छ। त्यसैले बाबाको जन्मदिन सो हामी बच्चाहरूको पनि यो जन्मदिन हो। जसरी शिवरात्रिको समयमा हामीले ठाउँ ठाउँमा झण्डा लहराउँछौँ जसमा फूलहरूको वर्षा गरिन्छ, त्यस्तै बाबाले आज भन्नुभयो कि मैले हरेक बच्चाहरूको विशेषताको आफ्नो दिलमा झण्डा लहराउँछु र त्यो झण्डाको साथसाथमा बाबाले विशेष हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ, वरदानहरूको पुष्प वर्षाउनुहुन्छ। अमर भव, अविनाशी भव, अचल अडोल भव हैन। यी जो वरदानहरू छन् यी वरदानहरूको पुष्प बाबाले हामी बच्चाहरूलाई वर्षाइरहनुहुन्छ। त्यसैले यो संसारमा बाबा भन्नुहुन्छ, हुन त सबै मेरा बच्चाहरू हुन्, तर पनि विशेष गरेर यी सबैमा पनि बाबाले अहिले चुनेर हामीलाई आफ्नो बच्चा बनाउनु भएको छ। सेवाको लागि, विश्व परिवर्तनको लागि बाबाले हामीलाई निमित्त बनाउनु भएको छ। त्यसैले यो बाबाको जन्मदिन सो हामी बच्चाहरूको पनि जन्मदिन हो भन्नुभयो। त्यस्तै दोस्रो पोइन्टमा ब्राह्मण जीवनमा हर घडी उत्सवको घडी हो हैन। यो हर घडी हाम्रो लागि उत्सवको घडी, किनकि अहिले स्वयं भगवान हामीलाई मिल्नु भएको छ। त्यसैले उहाँको यादमा रहेर हामीले हरेक कर्म गर्छौँ भने त हरेक कर्ममा कुनै पनि थकावटको अनुभव हुँदैन। संसारमा त मानिसले कोही पनि कर्म गर्दछ भने अब केही समयपछि भन्छन् आज त म एकदमै थाकेको छु, हैन, यस्तो भन्छन्। तर हामी यदि यो ब्राह्मण जीवनमा सदा शिव बाबाको यादमा रहेर कर्म गर्दछौँ भने हामीलाई कुनै पनि कुरामा थकावटको अनुभव हुँदैन। हर घडी उमङ्ग उत्साहको घडी हामीलाई अनुभव हुन्छ। सेवा गर्छौँ तर त्यो सेवामा पनि खेलको अनुभूति हुन्छ। कुनै पनि हैन माया त अहिले हाम्रो पासमा अब परीक्षा लिनको लागि आउँछ, अनेक किसिमको रूपलाई धारण गरेर माया आउँछ, तर पनि यो परिस्थिति के छ त भन्दा बदलिनेवाला छ। तर बाबाले भन्नुभयो तिम्रो जो श्रेष्ठ स्थिति छ यो परिस्थिति अनुसार बदलिनु हुँदैन। श्रेष्ठ स्थितिमा सदा तिमी स्थित भएर रहनु छ। जब आफ्नो श्रेष्ठ स्थितिमा स्थित भएर रहन्छौ भने कुनै पनि कुरामा तिमीलाई थकावटको अनुभूति हुँदैन। अब हैन यादमा रहेर हर घडी उमङ्ग उत्साहमा रहेर हामीले कर्म गर्दछौँ भने त्यो समयमा बाबाले भन्नुभयो कि रात र दिनलाई पनि तिमीले बिर्सनेछौ। यस्तो किसिमको उत्साह, यस्तो किसिमको शक्ति हामीले प्राप्त गर्छौँ। त्यसैले हर घडी हामीले उत्सवको घडी हो भन्ने सम्झेर कर्म गर्नुपर्छ भन्नुभयो। र अर्को तेस्रो नम्बरमा सदा उमङ्ग उत्साहमा रहनको लागि बाबाले आज विशेष दुईवटा पोइन्टको स्मृति राख्ने कि साथी र साक्षी। सदा बाबालाई मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ, हैन, साथीको रूपमा बाबालाई याद गर्ने र हरेक कुरालाई हामीले साक्षी भएर हेर्ने, तब नै सदा उमङ्ग उत्साहमा हामी रहन सक्छौँ। अब बाबाले भन्नुभयो कि संसारमा त मानिसलाई हैन कसैको साथमा छ भने बन्धनको अनुभूति हुन सक्छ। त्यसैले आज बाबाले उदाहरण दिनुभयो विदेशी बच्चाहरूको कि उनीहरू एकान्तमा रहन मन पराउँछन्, कसैको साथ छ भने बन्धनको अनुभव हुन्छ। तर यहाँ बाबाको हामीलाई यस्तो साथ मिलेको छ, यो साथमा कुनै पनि बन्धन छैन, हामी सदा स्वतन्त्र रहन्छौँ। त्यसैले सदा साथी र साक्षीपनको स्मृतिमा रहने, यो दुईवटा कुराको स्मृति बाबाले आज दिलाउनु भएको छ। र चौथो पोइन्टमा बाबाले आज वरदानमा भन्नुभयो कि कसैको पनि कमजोरीलाई हामीले हेर्नु छैन, हरेक आत्माको विशेषतालाई हेर्नु छ र हरेकलाई गुण र शक्तिहरूको सहयोग दिनु छ, तब नै हामी मास्टर दाता बन्न सक्छौँ। त्यसैले भनिन्छ कि जस्तो दृष्टि त्यस्तै सृष्टि। हामीले जस्तो किसिमको दृष्टि राख्छौँ त्यो अनुसारको नै सृष्टि बनेको हुन्छ। त्यसकारण हरेक आत्माको विशेषतालाई नै हामीले हेर्नु छ। फलानु यस्तो छ उस्तो छ भनेर उसका कमी कमजोरीहरूको वर्णन गर्नु छैन, हैन। ऊ जस्तो सुकै होस्, तर हाम्रो कर्तव्य के हो त भन्दा ऊ आत्मालाई सदा गुण र शक्तिहरूको दान दिएर उसलाई पनि बाबा समान बनाउनु, यो नै हामी आत्माहरूको कर्तव्य हो। त्यसैले कसैको पनि कमी कमजोरीलाई नहेर्ने, हरेक आत्मालाई गुण र शक्तिको सहयोग देऊ, तब नै तिमी मास्टर दाता बन्छौ भन्नुभयो। र अन्तिममा पाँचौं पोइन्टमा थियो कि सच्चा सेवाधारी जो हुन्छ उसको श्वास श्वासमा सेवा समाहित हुन्छ। उसले मनसा वाचा कर्मणा हरेक किसिमबाट बाबाको सेवा गरिरहेको हुन्छ। अब मनसाको द्वारा हैन हर घडी हामीले हरेक आत्माप्रति शुभ भावना, शुभकामना र शक्तिहरूको दान गर्नु छ। वाचाको द्वारा बाबाबाट प्राप्त जो श्रेष्ठ ज्ञान छ, ज्ञानको दान गर्नु छ र कर्मको द्वारा गुणको दान। त्यसैले भनिन्छ जस्तो कर्म हामीले गर्छौं हामीलाई देखेर अरूले पनि त्यस्तै गर्छन्। त्यसैले हरेक आत्माले हाम्रो कर्मलाई, हाम्रो चाल चलनलाई हेरिरहेको हुन्छ भने हामीले आफ्नो हर कुरालाई श्रेष्ठ बनाउनु पर्दछ, हैन। यसरी जो सच्चा सेवाधारी हुन्छ उसले मनसा वाचा कर्मणा हरेक किसिमबाट सेवा गरेको हुन्छ, उसको श्वास श्वासमा सेवा समाहित हुन्छ। त बाबाले आज विशेष गरेर यो मुरली पाठ हामीलाई पढाउनु भयो। त आज दिनभरि यिनै पोइन्टहरूको हामीले स्मृतिमा चिन्तनमा रहेर आफ्नो पुरुषार्थलाई अझै अगाडि बढाउनेछौँ। ओम शान्ति।
ओम शान्ति। ओम शान्ति। सबै बच्चाहरूलाई यो पवित्र तपस्यापछि